नमस्कार, म अस्मिता। हामी फेरि तपाईको व्यक्तित्व परीक्षणको नयाँ खोज लिएर उपस्थित भएका छौं। हाम्रो अघिल्लो व्यक्तित्व परीक्षणहरूमा हामीले तपाईको प्रेमको भाषा, मनपर्ने नम्बर, मनपर्ने रङको आधारमा व्यक्तित्वका विशेषताहरू पत्ता लगाएका छौं। थप आज हामी अर्को व्यक्तित्व परीक्षण लिएर आएका छौं, जसले तपाईको रगत समूहको आधारमा तपाईको बौद्धिक स्तर आईक्यू प्रकट गर्दछ। रक्त समूहको आधारमा व्यक्तित्वको अध्ययनको वैज्ञानिक नाम केत्सुकी गाटा हो। तपाईको रक्त समूहले तपाईको व्यक्तित्वको बारेमा के बताउँछ, आउनुस् जानौं। सुरुवात गरौं ब्लड ग्रुप ए बाट। यदि तपाईको रक्त समूह ए हो भने तपाई रचनात्मक, चतुर, सहयोगी र भावुक हुनुहुन्छ। जब निर्णय गर्ने कुरा आउँछ त्यसमा तपाई एक सावधानी अपनाएर मात्र आफ्नो निर्णय लिनुहुन्छ। तपाई बहुकार्यमा पनि राम्रो हुनुहुन्छ। तपाई एक व्यवस्थित आचरण भएको व्यक्ति हुनुहुन्छ र तपाईलाई सफा सुग्घर र हेर्दा आहा भन्ने वातावरण मनपर्छ। तपाईलाई सामानहरू छरिएको वा छरपष्ट मन पर्दैन। तपाई एक पर्फेक्सनिस्ट मतलब पूर्णतावादी हुन रुचाउनुहुन्छ। एटेन्टिभ मतलब गहिरो चासो र ध्यान दिनुहुन्छ र तपाई जे पनि गर्नुहुन्छ त्यसको 100% सही प्रतिफल खोज्नुहुन्छ। ए ब्लड ग्रुप भएका व्यक्तिहरू भावनात्मक रूपमा बुद्धिमान हुन्छन्। तपाईले सामाजिक नियमहरूलाई ध्यानमा राख्ने र शिष्टाचार कायम राख्ने सम्भावना छ। तपाई अव्यवस्थित कार्यहरूमा संलग्न हुने सम्भावना कम छ। यद्यपि तपाई कहिलेकाहीँ जिद्दी, जोसिलो, अत्याधिक संवेदनशील, निराशवादी र सजिलै तनावग्रस्त हुन सक्नुहुन्छ। तपाई आफ्नो विचार र कार्यमा पनि धेरै अभिमानी हुन सक्नुहुन्छ। तपाई सामान्यतया आफ्नो भावना र विचारहरू आफैमा राख्नुहुन्छ। तपाईले धेरै भरोसा गर्ने मानिसहरूसँग मात्रै आफ्नो भावना र विचारहरू खोल्नुहुन्छ। अझ विस्तृत रूपमा भन्नुपर्दा ए पोजिटिभ ब्लड ग्रुप भएका व्यक्तिहरू उत्कृष्ट नेता, एकता वा समूहमा काम गर्ने भरपर्दो, बुद्धिमान प्रकारको स्वभाव भएका व्यक्तिमा पर्नुहुन्छ। तपाईको मन अस्थिर हुँदैन र अरूको आलोचनामा पनि तपाईको रुचि हुँदैन। र ए नेगेटिभ ब्लड ग्रुप भएका व्यक्तिहरूको बारेमा भन्नुपर्दा तपाई एकदमै मेहनती, लगनशील, राम्रो योजनाकार, दृढ इच्छा शक्ति भएको व्यक्तिमा पर्नुहुन्छ। तर तपाईको स्वभाव तुरुन्तै रिस नमान्ने र सजिलैसँग बहकामा नफसिने व्यक्तिहरूमा पर्नुहुन्छ। ब्लड ग्रुप ए भएका व्यक्तिहरूले अर्थशास्त्रका कामहरूमा, पुस्तकालयसँग सम्बन्धित कामहरूमा, लेखा वा एकाउन्टेन्टका कार्यहरूमा, ग्राफिक डिजाइनिङ आदि जस्ता कार्यहरूमा आफ्नो भविष्य खोज्नुहुनेछ। अब जानौं ब्लड ग्रुप बी भएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ त भनेर। यदि तपाईको ब्लड ग्रुप बी हो भने तपाई भावुक, रचनात्मक, बलियो र सक्रिय हुनुहुन्छ। तपाई हँसिलो, साहसी, नयाँ अनुभवहरूको लागि खुला, अपरम्परागत र आरामदायी हुनुहुन्छ। अध्ययनका अनुसार तपाईको ब्लड ग्रुपमा सबैभन्दा चतुर दिमाग छ। तपाईसँग सक्रिय कल्पना छ। तपाईसँग तीक्ष्ण स्मरण क्षमता छ। तपाई गणित र विज्ञान जस्ता विषयहरूमा धेरै राम्रो हुन सक्नुहुन्छ। तपाईले कार्य गर्दा आफ्नो फरक दृष्टिकोण राखेर कार्य गर्नुहुन्छ। आफ्नो समय आफै निर्धारण गर्नुहुन्छ। यद्यपि कहिलेकाहीँ तपाई गैर जिम्मेवार, लापरवाही, अपरिपक्व, अप्रत्याशित, अनियमित, अल्छी र असहयोगी हुन सक्नुहुन्छ। तपाई आदेश लिन घृणा गर्नुहुन्छ। तपाई चीजहरू छोड्न नसक्ने तपाईको नकारात्मक विशेषताको कारणले अव्यवहारिक वा अप्राप्त लक्ष्यहरूमा पनि स्थिर हुन सक्नुहुन्छ। बी पोजिटिभ ब्लड ग्रुप भएका व्यक्तिहरू भावनात्मक, सहयोगी, सम्बन्धलाई महत्त्व दिने, सुन्दर, स्मार्ट, उच्च बौद्धिकता भएको व्यक्तिमा पर्नुहुन्छ भने तपाईको नकारात्मक कुरा भन्नुपर्दा होस गुमाउन छिटो, अनियमित, गैर जिम्मेवारी बन्न सक्नुहुन्छ। बी नेगेटिभ ब्लड ग्रुप भएका व्यक्तिहरू परिश्रमी, स्मार्ट, बलियो इच्छा शक्ति भएको, उपलब्धि प्रेमी जस्ता स्वभाव हजुरमा देखिन्छ। तपाईको नराम्रो बानी चाहिँ कहिलेकाहीँ स्वार्थी हुन सक्नुहुन्छ र थोरै असहयोगी बन्न सक्नुहुन्छ। ब्लड ग्रुप बी भएका व्यक्तिहरूले आफ्नो भविष्य पत्रकारिता, कलाकारिता, कुनै पनि व्यवसायको मालिक बन्ने, सल्लाहकार, उद्यमी, संगीतकार जस्ता विद्यामा अघि बढ्ने प्रबल सम्भावना देखिन्छ। ब्लड ग्रुप ओ भएका व्यक्तिहरूको व्यक्तित्व। यदि तपाईको ब्लड ग्रुप ओ हो भने तपाई एक सफल, साहसी, उदाहरणीय पात्र, हँसमुख, आत्मविश्वासी, दृढ, लचिलो र बलियो इच्छा शक्ति भएको व्यक्तिमा पर्नुहुन्छ।
तपाई पनि धेरै उदार र सहयोगी हुनुहुन्छ। तपाई स्पष्ट चेतना हुन रुचाउनुहुन्छ। तपाईले सामान्यतया उच्च स्तर र ठूला लक्ष्यहरू आफ्नो लागि राख्नुहुन्छ। तपाई सधैँ आफ्नो लक्ष्य हासिल गर्ने बाटो खोज्ने काम गर्नुहुन्छ। तपाईसँग उत्कृष्ट नेतृत्व गुणहरू पनि हुन सक्छन्। सानातिना वा ससाना कुराहरूमा तपाईले आफ्नो चिन्ता गर्नुहुन्न। तपाई ठूलो सपनामा केन्द्रित हुनुहुन्छ। तपाई हरेक परिस्थितिमा उज्यालो पक्ष देख्नुहुन्छ। यदि कसैले तपाईलाई गिलास आधा खाली छ कि भनेर सोध्यो भने तपाईको दृष्टिकोण आधा भरिएको छ भन्ने सकारात्मक सोचतिर लग्नुहुन्छ। तपाईको लापरवाह मनोवृत्तिले कहिलेकाहीँ तपाईलाई आत्मकेन्द्रित देखाउँछ। यद्यपि तपाईलाई चिनेपछि सबैले बुझ्छन् कि तपाई केवल एक शान्त, स्वतन्त्र, शान्तिप्रेमी भएको व्यक्ति हो भनेर। तपाई उन्नति प्रकारको व्यक्तिमा समर्पित हुनुहुन्छ। यद्यपि जब तपाई कमजोर वा नकारात्मक महसुस गर्दै हुनुहुन्छ भने तपाईमा केही आँतिएको, अप्रत्याशितता, अहंकार आदिको लक्षणहरू प्रदर्शन गर्न सक्नुहुन्छ। ओ पोजिटिभ ब्लड ग्रुप भएका व्यक्तिहरूमा विशेषतः उपयोगी, स्पष्ट चेतना भएको, सामाजिक, आशावादी जस्ता क्षमताहरू पाइन्छ। तर तपाईको चाहना भने नयाँ अनुभवहरूको लागि खुला छैन र तपाई आत्मा केन्द्रित हुन सक्नुहुन्छ। ओ नेगेटिभ ब्लड ग्रुप भएका व्यक्तिहरूको विशेषता भने आशावादी, दृढ, लचिलो, सहज, बलियो, इच्छापूर्ण भएको अध्ययनले देखाएको छ। तर तपाई अप्रत्याशित र आत्मकेन्द्रित हुनुहुन्छ। ओ ब्लड ग्रुप भएका व्यक्तिहरू भने अधिकांश सीईओ, राजनीतिज्ञ, अभिनेता, अभिनेत्री, मोडल, सार्वजनिक वक्ता आदिमा सफल बनिएको पाइएको छ। अब भने अन्तिम ब्लड ग्रुप एबी भएका व्यक्तिहरूको व्यक्तित्वको विषयमा कुरा गरौँ। यदि तपाईको ब्लड ग्रुप एबी हो भने तपाई कूटनीतिक, अकुलनीय, रहस्यमय, आकर्षक, विलक्षण, विश्लेषणात्मक, तार्किक, अनुकूल तर अन्तर्मुखी प्रकारको व्यक्ति हुनुहुन्छ। तपाईसँग चीजहरूको तर्कसँग दृष्टिकोण छ। यद्यपि तपाईले मानिसहरूसँग व्यवहार गर्दा समानुभूतिपूर्ण दृष्टिकोण राख्ने प्रयास गर्नुहुन्छ। व्यक्तित्व अध्ययनले नोट गरेको छ कि तपाई द्वैत वा दोहोरो अनुहारको विशेषता पनि हुन सक्छ र यसको कारणले गर्दा तपाईका विचारहरूमा हराउन धेरै सजिलो छ। रक्त समूह एबी व्यक्तित्वका नकारात्मक लक्षणहरू भने जटिल स्वभावको, बिर्सने बानी, अधैर्य, गैरजिम्मेवार, आलोचनात्मक, अलग बस्न रुचाउने, अयस्क र भेदभावपूर्ण हुन सक्छ। व्यक्तित्व अध्ययनको लागि रक्त प्रकार अनुसार यो नोट गरिएको छ कि ब्लड ग्रुप एबी भएका व्यक्तिहरूमा सामान्यतया ब्लड ग्रुप ए र ब्लड ग्रुप बी व्यक्तित्वको व्यक्तित्व विशेषताहरूको मिश्रण हुन्छ। एबी पोजिटिभ ब्लड ग्रुप भएका व्यक्तिहरूको विशेषताहरू भन्नुपर्दा झट्टै भावनामा नडुब्ने, हेरचाह गर्ने, बुद्धिमान, सफल हुने गर्दछ। त्यसैगरी यो ग्रुप भएका व्यक्तिहरू विश्वस्त हुन गाह्रो, जिद्दी, कठोर स्वभावको पाइएको छ। एबी नेगेटिभ ब्लड ग्रुप भएका व्यक्तिहरूको विशेषताहरू भने उच्च बौद्धिक स्तर, सक्रिय मस्तिष्क, व्यवस्था नै आनन्द भन्ने मनोभावको भएको पाइएको छ। यस ग्रुपका मानिसहरूको नकारात्मक पक्ष भने सबैलाई शंकाको घेरामा राखेर हेर्ने र कसैलाई विश्वास नगर्ने र जिद्दी हुन सक्छ। ब्लड ग्रुप एबी भएका व्यक्तिहरूले आफ्नो करियर छनौट शिक्षण पेशा, वकिल, सामाजिक कार्यकर्ता, सल्लाहकार, स्वास्थ्य सेवा आदि छनौट गरिएको पाइन्छ। के तपाई तपाईको रक्त समूह व्यक्तित्व विशेषताहरूको बारेमा सुनेर रमाइलो गर्नुभयो त? हरेकले याद गर्नुपर्छ कि हामी सबै एक अर्कामा फरक फरक छौं। हाम्रो व्यक्तित्वहरू हाम्रो पालन पोषण, सामाजिक अवस्था र हाम्रो व्यक्तिगत मानसिकतामा आधारित विभिन्न गुणहरू र व्यवहारिक पक्षहरूबाट बनेका हुन्छन्। रक्त प्रकार व्यक्तित्व परीक्षण सारांशमा भन्नुपर्दा ब्लड ग्रुप ए भनेको रचनात्मक, समझदार, इमान्दार, जिद्दी। ब्लड ग्रुप बी भनेको भावुक, सक्रिय, स्वार्थी, गैर जिम्मेवार। रक्त समूह एबी भनेको अनियन्त्रित, आलोचनात्मक, तर्कसंगत, अनिर्णय। ब्लड ग्रुप ओ भनेको शान्त, आत्मविश्वास, बलियो, अप्रत्याशित भन्ने बुझौं। अब हामीलाई तपाईले नढाँटी तपाईको ब्लड ग्रुप के हो भन्नुहोस् है त। र यो अध्ययनले तयार पारेको रिपोर्ट हजुरसँग के कति मेल खान गयो कमेन्ट गर्नुहोला। आफ्नो साथीभाइलाई पनि भिडियो सेयर गरी उहाँको बानी के कति मिल्न जान्छ थाहा पाउनुहोला। फेरि अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने धन्यवाद।